बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खानी? मैले पनि तानी सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी। त्यो पछि त्यो, त्यो पछि त्यो, झ्याप नभई दिन पनि कहिले नजानी। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई ठग्यौँ, कतिलाई लुट्यौँ, घरमा आफ्नै आमा बाबुसँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै बिस्तारै हामी एकअर्कासँगै बोलेनौँ। सोध्ने गर्थ्यो साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक प्रति पनि राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्रै सुतेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझ त्यस्तै छ भन्ने। दिन अचानक उसको भाइ मसँग रुन लाग्यो। मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोस थिएँ।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।